साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिको लागि आज आयोजक नेपाल र भारत भिड्दैछन्। दुई चिर प्रतिद्वन्द्वी टिम आज फाइनल खेलमा आम्ने सामने हुन लागेका हुन्। मोरङको विराटनगर स्थित शहीद रङ्गशालामा आज दिउँसो 3 बजे सुरु हुने उपाधि भिडन्तबाट नेपाल नयाँ इतिहास लेख्ने दाउमा छ। नेपाल 4 पटकको च्याम्पियन भारतलाई हराएर उपाधि जित्ने दाउमा रहेको छ। आज नेपाल चौथो पटक भारत विरुद्ध साफ महिला च्याम्पियनसिपको फाइनलमा भिड्न लागेको हो। तर यसपटक नेपाल आफ्नै भूमिमा आफ्नो खास प्रतिस्पर्धी विरुद्ध उत्रिँदैछ। भारत यस प्रतियोगिताको साबिक विजेता पनि हो। ऊ आज नेपाललाई उसकै घरमा हराएर पाँचौँ पटक च्याम्पियन बन्ने दाउमा रहेको छ। भारत यस्तो टिम हो जसले साफ च्याम्पियनसिपको इतिहासमा अहिलेसम्म कुनै पनि खेल हारेको छैन। यस्तो इतिहास रहेको देश भारतलाई नेपाल आज आफ्नो घरमा हराएर च्याम्पियन बन्ने योजनामा रहेको छ। खेल अघिको पत्रकार सम्मेलनमा बोल्दै नेपाली टिमका प्रशिक्षक हरि खड्काले आफूहरूको एकमात्रै उद्देश्य उपाधि रहेको बताउँदै भारत विरुद्ध उत्कृष्ट खेल खेल्ने बताएका छन्। जारी प्रतियोगितामा भारत निकै राम्रो लयमा रहेको छ। उसले फाइनलसम्म पुग्दा 3 खेलमा 15 गोल गरेको छ, जसमा उसले मालदिप्स विरुद्ध 6-0, श्रीलङ्का विरुद्ध 5-0 र बङ्गलादेश विरुद्ध 4-0को फराकिलो जित निकालेको थियो। यता नेपाल पनि यसपटक राम्रो लयमा देखिएको छ। नेपालले भारत विरुद्ध खेलेको पछिल्ला 2 खेलमध्ये एक खेल जितेको छ भने एक खेल बराबरी गरेको छ। जारी प्रतियोगितामा नेपालले राम्रो प्रदर्शन गरेको छ। उसले पहिलो खेलमा भुटानलाई 3-0 हराउँदा बङ्गलादेशलाई पनि 3-0ले नै हराएको थियो। त्यसपछि सेमीमा नेपालले श्रीलङ्कालाई 4-0 निराश पारेको थियो। नेपाल आज आफ्नो घरमा हुने फाइनल खेल जितेर उपाधि जित्ने उचाल्ने योजनामा रहेको छ। आफ्नो सहरमा घरेलु समर्थकबीच नेपाल उत्रिँदा आज उसलाई दसौँ हजार दर्शकको साथ रहनेछ।